नानी के गरेर बसिरहेको, पढिरहेको?
पढिरहेको मम्मी।
म तिमीलाई लिन आएको ल होइन। अब आजदेखि तिम्रो बाउको र मेरो एकदम हिसाब किताब क्लियर भयो। आज हाम्रो डिभोर्सको पेपरहरू सबै फाइनल भइसक्यो होइन। अब तिमी मसँग हिँड, जाऊ मामा घर, हामी उतै बस्ने।
के भने मम्मी, किन हतार गरे त?
तिम्रो बाउको चालै त्यही छ त, देख्यौ त तिमीले? रातो दिन जुवा तास खेल्ने, जाँड रक्सी खाने, घरको मतलब छैन, छोराछोरीको मतलब छैन, बुढीको मतलब छैन, बाहिर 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 गाउँको केटीहरूसँग कुरा सुनेछ, दुनियाँभरि आयो झगडा गर्यो, त्यस्तो बुढोसँग कसले बस्छ ल हिँड।
ओइ त किन आयो? डिभोर्स गरेपछि आफ्नो बाटो लाग्नु नि, मेरो घर किन आयो?
यो घर नि मेरो पनि हक छ, बुझ्नुभयो? यत्रो छोरी छ यहाँ, म छोरीलाई लिन आएको, धेरै बढी कुरा गर्ने होइन, मलाई रिस उठ्छ तपाईँसँग।
छोरीले ओइ अब छुन पाइँदैन, डिभोर्स भइसकेपछि छोरी कहीँ पनि जान्न, छोरी यहीँ बस्छ।
डिभोर्स भएपछि छुन पाइँदैन ल, ल
ल
मम्मी मम्मी मम्मी, हात नहाल्नु न बुवालाई, हात नहाल्नु न।
छुन पाइन्छ र पाइँदैन मलाई थाहा छ। रिस उठा मलाई, तिमीलाई गर्दा आज यस्तो भयो।
ल भइगयो त।
खुर्क हिँड हिँड मसँग हिँड,
छोरी तिमी बाबासँग बस्ने कि मम्मीसँग जाने? ल भन,
मलाई त मम्मी पनि चाहिन्छ, बुवा पनि चाहिन्छ।
त्यस्तो कुरा नगर। तिमीलाई मम्मी चाहिन्छ भने मम्मीसँग जाने, बुवा चाहिन्छ भने बुवासँग बस्ने। मलाई अरू कुरा थाहा छैन। ल को रोज्छ एउटा रोज। ल
मलाई त तपाईँहरू दुईजनै चाहिन्छ।
हिँड छोरी खुर्क। यस्ता जड्या बाउसँग नबस, यस्ता तास खेल्ने, जुवा खेल्ने, गाउँभरिको कुरा सुन्ने अनि घर भाँड्ने मान्छेसँग के भर हुन्छ ल भन त।
तेरो बाउको सम्पत्ति ल्याएर खेलिरहेको छ मैले,
तैँले मलाई अहिलेसम्म के गरेछस्? तैँले मलाई अहिलेसम्म ल
तेरो बाउको सम्पत्ति ल्याएर खेलेको छ मलाई हातमा।
झगडा नगर्नु के तपाईँहरू,
ल अहिलेसम्म मलाई
अब डिभोर्स
झगडा नगर्नु के।
के गर्छस्? हँ?
अहिले एक लात्ती दिन्छु फेरि।
ल ल अन्त
डिभोर्स भइसकेपछि छुन पाइन्छ?
झगडा नगर्नु के।
मार्न मात्रै पाइन्छ, मारेर बरु म माथि झुन्ड्याएर तुन्द्रुङ्ग बनाएर मारेर बरु एक्लै यसै विधवै भएर बस्थेँ, यस्ता पोइ हुनुभन्दा त।
त किन यहाँ मेरो घर आएको त?
म छोरी लिन आएको, आउँछु, के गर्छौ? हँ?
मेरो छोरी जान्न, यहीँ बस्छ।
मेरो पनि छोरी हो, तिम्रो मात्रै छोरी हो।
लैजा तेरो छोरी भयो भने लैजा, म एक्लै बस्छु।
जान्छु म, हिँड्छु हिँड।
ल
मम्मी बस्नु न।
यस्तासँग मिलेर बस्नु पनि हुँदैन।
जा हेर छोरी,
तपाईँहरूले यस्तो गरेर मैले झन् भर्खर एसी दिएको छु, मेरो पढाइ पनि बिग्रिन्छ।
तँलाई पढाउने भने तेरो बाउले हो, योसँग अवकात छ यसको।
औँका देखाउनेको मैले दुःख गरेर पढाएदेखि गाई बस्तु
ओइ ओइ
मम्मी नहान्नु न,
बाख्रा सबै बेचेर
तैँले लगेर छोरी पढाउन
नहान्नु
जुवा तास
सक्छस्?
न मम्मी।
खेलेर यसो नानीहरू लडेर मारिदियो के हो बरु।
ओइ तैँले छोरी पढाउन सक्छस् लगेर?
यसै तसँग छोरी के गर्छ? सक्छु क्या? अहिलेसम्म मैले पढाएको होइन, मैले पढाएको होइन,
ए
मम्मी हात काट्छ के, नगर्नु न।
मैले पढाएको होइन अहिलेसम्म। म त्यत्रो दुःख गरेर बाख्रा बस्तु पालेर, गाई बस्तु पालेर, कति दुःख गरेर कुखुरा सुखुरा पालेर पढाएको छोरी हो।
तँलाई यो घरमा कसले लिएर आएको?
तिमीहरूको बाउले लिएर आएको,
बाउ लिएर आएको होइन, बाउ लिएर छोराले लिएर आएको। सिन्दुर पोते कसले हाले?
तिमीहरूको बाउले हाल्यो होला नि, थाहा होला त।
अहिले त पोते पनि छैन, सिन्दुर पनि छैन, होइन?
अनि डिभोर्स गरेपछि किन लाउनु पर्यो यस्तो जड्याएको?
अनि किन आइस् त मेरो घर? यहाँबाट जा न।
बढी भए फेरि कुटा खाने हो भन्छ।
हेर
म मेरो छोरी लिन आएको, बुझ्यौ?
डिभोर्स भइसकेपछि श्रीमान श्रीमतीको सम्बन्ध सक्को, हात हाल्न पाइँदैन।
सक्यो सक्यो त होइन कि तिमी मऱ्यौ भने पनि म 13 दिन जुठो बारेर बस्ने हो, के को सक्यो नि?
अब डिभोर्स भएपछि किन जुठो पार्ने? म त बार्दिनँ त मरिस् भने।
तिमीहरूको क्रिया नगर्दा म मर्दै मर्दिनँ। लुजा, मलाई अति नै रिस उठाएको छौ कि बुढा तिमीले?
अझै
मम्मी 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 झगडा
अझ पनि खुट्टा रिसले मर्दैन
अब के को बुढा?
नगर्नु न, झगडा नगर्नु न।
मलाई त। तिमी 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 जड्या हिँड नानी, जाउँ, यस्तासँग के बस्नु, हिँड।
ए छोरी, त मामा घर गइस् भने यसले कहाँबाट पढाउँछ? तेरो पढाइ बिग्रिन्छ, याद गर।
आमामा
तेरो बाउले पढाएको अहिलेसम्म बाउले यसको तेरो मामा घर के छ?
बाउ
तेरो माइती घर के छ ल भन?
के छ र के छैन त देख्छौ तिमीहरू जस्तो।
के छ? तेरो बाबुआमा छैनन्? तेरो दाइ भाउजूले कति देर पाल्छ हेरौँला।
हेर्छु म पनि, हेर्छु म पनि, आउनु पनि परेको छैन तिम्रो घर।
मेरै घरमा लुरुक्क परेर आउनुपर्छ। हेर तेरो पेट भर्नलाई खान पाइनँ बुढा भनेर आउँछु मर्छ मेरै घरमा।
ए हेर्छु बरु तिमीहरू चाहिँ जा नानी, तेरी आमा भए जस्तो हुँदैन जा भन्नु नपरोस् फेरि, यति बुझ।
फुर्ती नला धेरै भन्दिनँ, तँलाई जस्तो स्वास्नी चाहिँदैन मलाई।
हिँड नानी हिँड, तिमीहरू जस्तो कोही पनि चाहिँदैन जयटिङ्ग्रे। हिँड नानी जाउँ, किताब बोक नानी, हिँड हिँड हिँड।
तँलाई तेरो आमा चाहिन्छ भने जा, बाउ चाहिन्छ भने बस, तेरो इच्छा गर, मलाई के भन्नु छैन।
मलाई तपाईँहरू दुईजनै चाहिन्छ।
यसको बेहोरा हेर्न, तेरो बाउको बेहोरा भए कसले छोड्छ?
ए मेरो बेहोरा चाहियो तँलाई? छोरी यत्रो उन्जेलसम्म म हिरा भएँ होइन त?
हिरा होइन जिरै थियौ के, कति सुध्रिन्छौ कि मेथी हुन्छौ कि भनेको थियो, तर मेथी भन्दा नि अझ गए गुजरेको भयो, अब छैन।
छोरी जन्मिने भोलिपल्ट अघिल्लो दिनसम्म टाँसेर सुत्तिस् न बुढा, म कति खुसी छु तपाईँलाई पाएर भनेर। छोरी पाएको 2-3 महिना भएको थिएन, मसँग सुत्न आइथिस्, छोरीलाई उतापट्टि एक्लै सुताएर। अहिले म बिख भएँ होइन, म बिख भएँ अहिले।
यस्ता यस्ता
तँ गइहाल, मेरो घर बस्नु पर्दैन।
यसले त अति नै बढी नै बोले,
हेर छोरी,
मम्मी
बढी बोलेछ है,
ओए
मम्मी
बढी बोलेछ।
हात हाल्छस्?
नहाल्नु के, हात नहाल्नु बुवा, तपाईँ पनि नगर्नु के,
पहिलेको बुढो भएर देखाउ न त, ल पहिलेकै बुढो भएर देखाउ त, ल मलाई पहिलेकै बुढो भएर देखाउ ल।
अब उमेर ढल्केपछि के को पहिलेको? पहिला 22-23 वर्षको हुन्छ।
पहिलेको बेहोरा त्यस्तै हुनु परेन, मलाई पहिलेकै बुढो चाहियो, ल पहिलेको बुढो चाहियो।
अब कसरी हुन्छ 22-23 वर्षको?
झगडा नगर्नु के, झगडा नगर्नु न तपाईँहरू।
जस्तो व्यवहार थियो नि पहिले त्यस्तै गर, त्यस्तै गर। यो छोरी जन्म्यो भनेर तिमी
तँलाई के नपुगेको? म बुढो भएँ, तँलाई छिटो चाहियो? मसँग डिभोर्स गरे के
होइन,
वकिलसँग।
पापी यस्ता छन्, आफू जाँड खाएर दुनियाँको स्वास्नी तान्दै हिँड्ने
तपाईँ पनि नगर्नु न,
त्यो वकिलले मलाई के ब्लेम लगाएको थाहा छ?
चाहिँ मन बढी भएपछि हेर त, वकिललाई नै गरेर सोध्छु अब मैले, बुझ्यौ?
त्योसँग चक्कर चलाएको छ तेरो। हो, त्यहीसँग जान लाग्यो त जा। मेरो छोरी किन लानु पर्यो त?
यस्तै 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 आरोप लाएर हो मैले तिमीलाई सोधेको,
मेरो छोरी, ए छोरी यहाँ सुन, तेरो
नगर्नु न, नगर्नु,
तिमीलाई यस्तै यस्तै आरोप लाएर।
आमाको त्यही वकिलसँग चक्कर चलेको छ,
सुनिस् नि,
त्यस्तो त नभन्नु न
त नजा।
सुन, यस्तै यस्तै आरोपले हो कि मन दुख्ने।
बुवा।
हेर त धेरै जान्ने भइस्, ल जा।
सर फुर्के हिँड, हिँड नानी, यस्ता गुरुसँग हिँड, आइज।
तँलाई तेरी आमा चाहिन्छ भने जा, बाउ चाहिन्छ भने बस, तेरो पढाइ चाहिन्छ भने पनि यहीँ बस। तेरो पढाइ पुरा गरिदिने भने बाउले हो, बाउले, तेरी आमाले सक्दिनँ।
यस्ता यस्ता
मलाई पढाइ पनि चाहिन्छ, तपाईँहरू दुईजनै चाहिन्छ क्या मलाई।
अहिलेसम्म मैले नै हो, मेरै दुःखले हो। छोरी यो लेभलमा पुगेकी, फुर्किदिन्छौ जड्या, कहीँ नभएको जाँड खाने, जुवा तास खेल्ने, दुनियाँका स्वास्नीका तिग्रामाथि तिग्रा राखेर बस्ने आँखाले देखेको छुइनँ मैले।
तपाईँहरू दुईजनासँगै बस्नु मन छ मलाई।
ओए अलि मुख सम्हालेर बोल।
अहिले पक्टु दिन्छ।
तेरो त्यही वकिलसँग चक्कर चलेको छ। त्यो वकिललाई मैले भेटेँ भनेदेखि मैले जानेको छ।
ओकिला आरोप लाउँछौ अपराधी, तिमीलाई धेर नबोल अब, तिमी बोल्नै पर्दैन,
नभएदेखि किन त्यसले मलाई गलत।
मम्मी मम्मी मम्मी
म मेरो छोरी लिएर जान्छु।
लैजा, जा छोरी जा, तँलाई जान मन लाग्यो जा, मेरो केही भन्नु छैन।
हिँड छोरी, आइज, हिँड, आइज, आइज,
तर तेरो पढाइ र तेरो भविष्य योसँग तेरो भविष्य छैन।
नखोक धेरै तिमी, नखोक, तिमी जस्तो जडासँग छ बाउले मात्रै डऱ्यौ।
तेरो भविष्य बनाउने बाउले हो, बाउले। तेरी आमा त्यही वकिलसँग जान्छ, त्यसले लान्छ।
हेर हेर, अपराधीको मुखमा त किरा पर्छ।
हेर,
हेर,
अनि त्यसले तँलाई पढाउँछ।
तिमीलाई नचाहिने कुरा बोल्यौ,
अब हेर, डिभोर्स भइसकेपछि यसरी हात हाल्न
मम्मी
मारिदिन्छु नि।
पाइँदैन, म मुद्दा हाल्छु तँलाई।
आरोप जाउँ हाल्यो, आरोप किन लायो? आरोप किन लायो?
त धेरै तँ गइहाल, मेरो घरबाट गइहाल,
तिमीहरूको घरमा पस्न पनि आएन म, मेरो छोरी लिन आयो।
गइहाल त।
हिँड छोरी, जाऊ, हिँड, आइज, किताब बोक
मम्मी नजानु न, नजाने क्या मम्मी, नजाने।
मैले किन किताब भयो,
लाउ, म पनि एउटा किताब किनिदिन सक्छु।
छोरी पनि मेरो हो,
आदि गर छोरीलाई, लैजा तेरो छोरी।
आदि होइन पुरै छोरी मेरो हो। म नभइकन पाउने भए माइती बसेर पाउँथिस् नि त।
ए तिमी नभए त अनि के माइत माइत बसेर चाहिँ कसको भोलि तिम्रो दिदीबहिनीले
हो, अनि म भएर पाएको मेरो छोरी हो। यसको अनुहार पनि मसँग मिल्छ हेर।
तिमी गोरुसँग नमिलेर कोसँग मिल्छ त?
अनि गोरु खोजे किन आएकी त?
यो मेरो छोरी लिन आएको।
मेरो छोरी हो यो, मेरो छोरी तैँले पाइदिएको हो।
नगर्नु न तपाईँहरू यस्तो नगर्नु के।
त्यसको लागि ल ल झगडा गर्दा गर्दा डिभोर्स भए पनि मेरो छोरी पाइदिएकोमा तँलाई धन्यवाद छ।
अनि म को त?
तँ गा, त जा,
यस्ता गुसँग के बोल्नु? हिँड नानी, आइज,
ल
मम्मी नजानु न मम्मी।
आइज, जानु छैन।
जान्न, मेरो छोरी यहीँ बस्छ, जा त जा।
मुला त मलाई कुट्नै मन लागिरहेछ। यस्ता गुहरूसँग त के कुरा गर्नु,
गई तेरो आमा त्यही वकिलसँग चक्कर चलाएको छ, त्यसैसँग जान्छ होला। ठिकै भयो।
मम्मी गए बुवा,
अब गई त के गर्नु, अदालतमा गएर डिभोर्स गरेर कत्रो जात्रा देखाएर झन्डै मलाई भित्र हालेथी। के महिला हिंसा भयो अरे, के भयो अरे, कसो भयो अरे, दुनियाँ गरेर
म त मम्मी बाटोमै जाने।
जाने भए जा।
तपाईँ पनि रक्सी खाएर हिँड्नुहुन्छ फेरि, अनि मलाई खाना बनाएर नि कसले दिने?
अब ठुलो भएपछि आफै पकाएर खान सकिहाल्छ नि।
मलाई त मम्मी पनि चाहिन्छ बुवा।
गई है त्यो।
गइसके, उता पर पुग्न लागिसकेछन्।
हुन त अब यो उमेरमा अब त पनि बिहे गरेर गइहाल्छेस्, मलाई कसले माया गर्छ? तेरी आमाको मुख छुच्चो हात खुट धेरै चल्ने भए पनि मन त सफा थियो। जान त जा, फकाएर लिएर आइज जा।
फकाउँ मम्मीलाई?
अँ फकाएर लिएर आइज।
तपाईँ अब यस्तो गर्नुहुन्न नि, तपाईँ पनि झगडा नगर्नु बुवा।
मैले के गरेको छु त? अलि एक झट्कन लगाइदिन्छु अनि जा फकाएर लिएर आइज, गइसक्यो होला है। आवेशमा आएर डिभोर्स गरिहाल्ने मैले पनि नगर्नु पर्ने रहेछ। म त एक्लै पो हुन्छु त।
भाउजू, हजुरको त मोड खराब छ जस्तो छ नि। दाइसँग झगडा परेको हो र? भाउजू, मैले त डिभोर्स दिएँ मेरो बुढालाई। अहिले त दाइ भाउजूले कहाँ जान्छस् जा भन्छन्। म त कहाँ जाने होला है, साह्रै टेन्सन भयो भने।
थाहा छैन मलाई।
किन भाउजू तपाईँलाई टेन्सन भयो हो? हजुरको दिमाग खराब छ जस्तो छ। म त गएँ ल। टेन्सन नलिनु भाउजू, यस्तै हो।
मम्मी नजानु न तपाईँ।
तेरो बाउको हेर्न बेहोरा कस्तो छ नि,
थाहा छ मम्मी मलाई, बुवाले रक्सी धेरै खानुहुन्छ, तपाईँसँग आएर झगडा गर्नुहुन्छ भनेर। तर बुवाको मात्रै नि त सबै गल्ती छैन नि त। तपाईँ पनि रिसाउनुहुन्छ, झर्किनुहुन्छ, बुवालाई मान्छे गर्नुहुन्न।
रातो दिन यस्तो व्यवहार गरेपछि म के गरौँ भन् त?
हेर्नु त, तपाईँहरू दुईजना मध्ये एकजनाले त बुझिदिन पर्यो नि। तपाईँहरू दुईजनाले चाहिँ आफ्नो गल्ती रियलाइज नगरेर म यहाँ अहिले बिचमा परेर दुःख पाउनु पऱ्यो। बुवा भन्नुहुन्छ कि तेरो आमालाई रोज कि मलाई रोज, तपाईँ भन्नुहुन्छ कि मलाई रोज कि तेरो बुवालाई रोज भनेर। मैले कसलाई रोज्नु भन्नु त? तपाईँहरू त आफ्नो दुईवटा आँखामध्ये एउटा आँखा छान जस्तो गर्नुहुन्छ मलाई, मैले को छान्ने? बुवाले जाँड खाएरै आए पनि त्यस्तो गरे पनि माया त गर्नुहुन्छ नि हामीलाई। मलाई पनि माया गर्नुहुन्छ, तपाईँलाई पनि माया गर्नुहुन्छ त बुवाले।
त्यही हो माया गरेको।
तपाईँले पनि त आज कति हात हाल्नुभयो बुवालाई, तपाईँले पनि त्यस्तो गर्नुहुन्थेन नि।
सुनिरहेको छस् त हेर्न, वकिलसँग आरोप लगाएर भने अब हुँदा हुँदा वकिलसँग आरोप लगाएर।
तपाईँले हात हाल्नुभयो अनि आवेगमा आएर भन्नुभयो नि बुवाले।
तेरै बाउ गतिलो नि,
मैले त्यस्तो भनेको छु र भने मम्मी, बुवाको अलि धेरै गल्ती छ, अलिअलि गल्ती तपाईँको पनि छ पो भने त। तपाईँले यत्रो वर्ष त दुःख गरेर बस्नुभयो, झन् अहिले अब बुढेसकाल लाग्ने बेलामा हेर्नु त, अब गएर चाहिँ तपाईँलाई सुख हुन्छ र? न तपाईँले अब अर्को बिहे गर्न मिल्छ, न बुवाले अर्को बिहे गर्न सक्नुहुन्छ।
तेरो बाउ त गरिहाल्छन् नि, पैसा वाल्छन्, हामीलाई त किन गर्नु पर्यो एउटै पहिलो अगाइसकेपछि।
त्यस्तो नभन्नु न मम्मी, अब मिलेर बस्नुपर्छ। अघि बुवाले पनि भित्र भन्दै हुनुहुन्थ्यो, रिसमा आएर त जा भनिहालेँ तेरो मम्मीलाई, डिभोर्स गरिहालेँ, अहिले त मलाई घरै कस्तो शून्य भए, म त तेरो मम्मी बिना त बाँच्न पनि सक्दिनँ होला, खोलातिर गएर हम फालिदिन्छु कि झुन्डेर मर्छु भन्दै थिए।
ए मरे मर भन् तेरो बाउलाई, नाटक हो क्या सबै।
तपाईँलाई माया लाग्दैन बुवाको?
किन लाग्दैन, त्यही मायाले त अहिलेसम्म बसेको हो नि,
अनि माया त लाग्दो रहेछ नि त।
बिउरै छैन।
तपाईँ मेरो बारेमा पनि सोच्नु।
त्यही माया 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 भन्नाले आज यस्तो भयो।
बुवाले नि माया गर्नुहुन्छ त, अघि रुनै खोज्दै हुनुहुन्थ्यो, जा तेरो मम्मीलाई सम्झाएर ल्याइज भन्नुहुन्थ्यो।
सबै नाटक हो कि नाटक गरेको हो कि?
होइन क्या मम्मी, नाटक होइन भने, यत्रो वर्ष सँगै बस्नु भएको छ, तपाईँलाई नि थाहा छ त माया गर्नुहुन्छ भनेर त।
पहिले त हो जस्तो थियो, अहिले त मलाई सबै नाटक लाग्छ नानी।
नाटक त गरेका होइनन्। अब बुढेसकालमा छुट्टेर बसेर के हुन्छ भन्नु त मम्मी?
दुई कुरा।
मामा घर गएर नि कतिन्जेल बस्ने, के गर्ने? हामीलाई अब मामा माइजूले नि त्यति राम्रो गर्दैनन्, मलाई पनि तपाईँलाई पनि राम्रो गर्दैनन्।
अब सुन्न नानी, सारा भनेको बुढेसकालमा चाहिने तेरो बाउ अहिले मैले भेटेदेखि एक महिना चाहिँ लगभग राम्रो थियो होला, त्यहाँदेखि जहिलेको यस्तो कति दिन सहनु ल भन् त।
अब त्यस्तो गर्दिनँ, सुध्रिन्छु भन्नुभयो बुवाले पनि।
ढाँटेको त होइन नि,
ढाँटेको होइन क्या मम्मी, घरै सुन्ने लाग्यो, म त मर्छु होला, एक्लै पागल हुन्छु होला भन्दै हुनुहुन्थ्यो।
मलाई विश्वास लाग्दैन है तेरो बाउको नाटकी।
यत्रो वर्ष त सँगै बस्नुभयो, अब विश्वास गरेर हेर्नु न, मेरो लागि भए पनि। मेरो त माया लाग्छ होला नि तपाईँलाई, बुवाको नि लाग्छ होला माया लाग्न त, जति लाग्दैन भने पनि।
के थाहा नाटकीसँग केही लाग्दैन कि नानी।
नाटक गर्नु भए होइन क्या मम्मी बुवाले। अब बुढेसकालमा आएर तपाईँहरू बुढाबुढी छुट्टेर मलाई पनि अब यता न उताको बनाएर के पाउनुहुन्छ तपाईँहरूले? न तपाईँले अर्को बिहे गर्न मिल्छ, बुवाले पनि अर्को बिहे गर्नुहुन्न, मलाई थाहा छ, मर्छु भन्नु भएको।
ए मर्न दे, यस्तो टेन्सन दिने पोइ हुनुभन्दा त बरु मरेकै राम्रो।
के भने मम्मी? साँच्चीकै भन्नुभयो त? मुटुमाथि हात राखेर भन्नु त,
मरेकै राम्रो।
साँच्चीकै भन्नुभयो? माया लाग्दैन?
लागेर पनि के गर्नु, त्यही मायाले हो मात्या, तेरो बाउ मायाले मात्या हो।
अब सुध्रिन्छु भनेका छन् के, अब गर्दैनन् रे त्यस्तो, सुध्रिन्छन् रे, मिलेर बस्छन् रे क्या। अब रक्सी पनि धेरै खाँदैनन् रे,
भोलि यस्तै गऱ्यो भने के गर्छौ
गर्दैनन् क्या मम्मी।
तिमी? जिम्मा हुन्छौ?
हुन्छु, मलाई तपाईँहरू दुईजना सँगै बस्नु छ क्या, राम्रोसँग पढ्नु छ, मम्मी बुबा दुईजनै चाहियो मलाई। मेरो लागि भए पनि तपाईँहरू मिलिदिनु न मम्मी, जाउँ हिँड्नु घर।
ल होइन, बाउको बेहोरा सम्झिँदा त
अब फेरि झगडा नगर्नु ल, अब मिलेर बस्ने है हामी सबैजना।
म त कहाँ गरेको त, तिम्रै बाउ त्यस्तै छ नि त, अनि मलाई रिस उठ्छ कि फेरि।
अब बुवाले नि गर्दिनँ भन्नुभएको त तपाईँ पनि नगर्नु है।
ल होइन, बुढोको बेहोरा सम्झिँदा किन जानु र, अब छोरीको बेहोरा बिलाउन सम्झेर।
फेरि गएर चाहिँ झगडा नगरिहाल्नु नि बुवासित।
बेहोरा छोड्यो भने त म त अब सिधै मारी पो दिन्छु, झगडा मात्र होइन कि।
यतिका मान्छे किन आने?
बोलाउनु पठाऊ हो।
बोलाउनु पठाएको त होइन, अब आइहालिछेस्, बोलाउनु पठाएको हो भने पनि हुन्छ।
बोलाउने बेलामा बोलाउने, नाटक गर्ने। त्यस्ताले किन डिभोर्स गर्नु?
डिभोर्स गरेर गइसकेका मान्छे गएको भए भइहाल्थ्यो नि,
गएको त नि, किन लिन पठाउनु पर्यो?
किन ल्यायो तैँले? उतै जान्दै भए भइहाल्थ्यो त।
अघि त अनि तपाईँले नि लिएर आऊ लिएर आऊ भन्नुभयो होइन?
मैले झुटो बोले हो,
किन ढाँट्नु पर्यो नि? सिधै भने भइहाल्यो नि। मलाई छोरीले सबै कुरा भनिसकिन्। मलाई पनि ढोका बाहिर गएपछि धेरै नराम्रो लागेको थियो बुढा।
के नराम्रो लाग्यो?
भन्नु न मम्मी। भयो कि नरुनु?
तिम्रो बाउले मलाई कस्तो व्यवहार गर्यो नानी,
अब नगर्ने भन्नुभएको त, अब नगर्ने रे, नरुनु न त।
भएन अरू मलाई पनि यहाँ झगडा गरुन्जेल त केही भएको थिएन। तँ यो घर छोडेर बाहिर निस्केपछि कस्तो एक्लो फिल भयो।
अनि किन अर्काको कुरा सुन्छौ त? म त हिँडिदिन्छु छोडेर।
फेरि छोडेर हिँड्ने कुरा नगर्नु न मम्मी।
मबाट जे जति गल्ती भयो मलाई माफ गरिदेऊ। अब म गल्ती दोहोऱ्याउँदिनँ,
पक्का दोहोऱ्याउँदैनौ नि?
दोहोऱ्याउँदिनँ।
राम्रो छ त छोरी।
बुवा अबदेखि त्यस्तो नगर्नु है, रक्सी नखानु ल, मम्मीलाई अनि हात पनि नहाल्नु।
तेरो अगाडि देखिनस् कसले हात हाल्यो भनेर?
होइन मम्मीले आवेगमा आएर हाल्नुभएको हो, अब हाल्नुहुन्न है मम्मी।
अनि तेरो मम्मी मात्रै आवेगमा आउँथ्यो त, कहिलेकाहीँ म पनि त आवेगमा आउँछु नि।
अबदेखि दुईजना नआउनु न आवेगमा, मेरो लागि भए पनि तपाईँहरूले मिलेर बस्नु न।
सुन्यौ नि छोरीको कुरा?
नरुनु।
अझै आरोप लाउँछौ कि वकिलसँग?
मैले माफ मागिसकेँ त नि।
मम्मीले नि त कति वर्ष सहेर बस्नु भएको थियो त बुवा, तपाईँले नि बुझ्नुपर्छ नि, अब त त्यस्तो नगर्नु न।
अब तेरो आमा छोरी मिलेर मलाई नै दोषी देखाउने हो भनेदेखि चाहिँ गए पनि हुन्छ, डिभोर्स भइसकेको छ, मिलेर भन्यो भने चाहिँ बस।
फेरि ठुलो कुरा नगर है, म हिँडिदिन्छु फेरि।
हिँड्छेस्? ल हिँड त। अब तँलाई म बोकेर लिएर जान्छु तेरो माइत। मेरो कुरा तिम्रो आमा छोरीले नै बुझ्नुपर्छ। म सानैदेखि रक्सी खाएरै हुर्केको मान्छे हो। रक्सी छोड्न चाहिँ सक्दिनँ, कम खान्छु। मलाई घरमै अलिकति व्यवस्था गरिदेऊ।
अब सानैदेखि खाएको भनेर हुन्छ र बुवा, अब त म पनि ठुलो भइसकेँ, तपाईँले नि बुझ्न पर्यो नि त्यस्तो गर्नुहुन्न भनेर।
अब रक्सी खाइनँ भनेदेखि त मेरो हात खुट्टै चल्दैन। मलाई घरमै अलिकति व्यवस्था गरिदेऊ, म घरमै खान्छु। तास सास जुवा सुवा खेल्दिनँ, अब खेतबारीको काम गर्छु, पेन्सन आइहाल्छ। अब म कहिले पनि दुःख दिन्न। म बाहिर गएर कहिले पनि रक्सी खान्न। घरमै अलिकति चाहिँ व्यवस्था गरिदिनु। अब डिभोर्स भए पनि के भयो, त्यो पेपरले नबस भन्दैन, अदालतले सँगै नबस भन्दैन। अब जे भयो भयो, त्यो पेपर सेपर च्यातिदिउँ। यो छोरीको भविष्यको लागि अनि तेरो भविष्यको लागि पनि हो। त माइती गएर दाइ भाउजूको खटन पटनमा कति दिन बस्छस्? म त के भयो र, तैँले छोरी लिएर गइस् भनेदेखि एकतिर गएर हाम फालेर मर्दिउँला। त्रिशुलीमा त्यत्र गाडी खसेर मान्छे मरे, मेरै साथीहरू परे कति। मलाई त मर्न गाह्रो छैन, तर म बाँचेको तेरै आमा छोरीको लागि हो।
मम्मी नरुनु न अब।
अब नरौ नि त, भइगयो नि है, नरौ ल,
नरुनु,
नरौ नरौ नि त, नरौ ल, भइगयो।
ल, आइन्दा गल्ती गर्नु पाइँदैन नि फेरि।
औँलो नठाडा न,
औँलो ठहराउनु भएको छैन,
मन ठडा न मन, बरु यस्तो औँलो ठडाउँछस् अनि मलाई पनि यो रक्सी खाएर झोकमा रिस उठ्छ। अब औँलो नठाडा ल।
ल ल ल, क्लियर भयो नि छोरी?
सबैजना मिलेर बस्ने अब।
यसको बिहेरै अलिक सच्याउनु पर्ने थियो कि न, भइगयो नि त अब।
खुबै